साहबहरू र सबै उपस्थित साथीहरू, हामी एउटा कोभिडको महामारीको जटिल स्थितिबाट गुज्रिरहेका छौँ अहिले पनि। त्यसै कारण हामीले कार्यक्रमहरू अलिक बेग्लै ढङ्गले अलिक सानो मात्रामा गर्नु परिरहेको छ। फेरि पनि परिस्थिति अनुसार यहाँहरूले आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम डिजिटल नेपाल बनाउने हाम्रो जुन अभियान, विभिन्न ढङ्गले हामीले त्यो अभियान सञ्चालन गरिरहेका छौँ। मेरो नेतृत्वमा सरकार भइरहेका बेला समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाको लागि र त्यसका निम्ति सुशासन र विकासलाई सुनिश्चित गर्दै विकासको गतिलाई तीव्रता दिने, खास गरी विज्ञान प्रविधिको प्रयोग अत्यावश्यक छ र त्यो विज्ञान र प्रविधिको प्रयोग गर्दै हाम्रा प्रयासहरूलाई विकासको काममा अगाडि बढायौँ भने हामीले छिटो सफलता प्राप्त गर्न सक्छौँ र ठुला सफलता प्राप्त गर्न सक्छौँ। त्यस हिसाबले हामीले डिजिटल नेपालको नारा दियौँ र तत्सम्बन्धमा थुप्रै कामहरू भएका छन्। म 2 वर्ष अगाडि, अझ 2 वर्ष अगाडि मात्र नै भनौँ, 2 वर्ष अगाडि सिङ्गापुर जाँदा सिङ्गापुरबाट मैले जुम मार्फत मेरो मन्त्री परिषदका साथीहरूसँग कुराकानी गरेको थिएँ। धेरैले बडो अनौठो मानेका थिए र यसरी कुराकानी गर्नु हुँदैन भन्ने आलोचना पनि केही केही यतिकै बुझक्कड हुन पर्ने मान्छेहरूले गरिराख्नु भयो। तर हामीले जुमको प्रणाली सुरु गऱ्यौँ। सिंहदरबारबाटै राष्ट्रिय गौरवका आयोजनाहरूमा कुन ठाउँमा के भइरहेको छ, अप्पर तामाकोशीको विकास के भइरहेको छ, कसरी काम भइरहेको छ त्यहाँ, अथवा मेलम्चीको खानेपानीको सम्बन्धमा कसरी काम भइरहेको छ, पोखरा एयरपोर्ट वा भैरवा एयरपोर्ट कसरी काम भइरहेको छ, विभिन्न कामहरूलाई सिंहदरबारबाटै हेर्ने, प्रधानमन्त्री कार्यालयबाटै हेर्ने त्यो सिस्टम पनि हामीले दिएका छौँ। अन्तर्राष्ट्रिय सम्मेलनहरूमा त्यहीँबाट सहभागी हुने त्यो अभ्यास पनि हामीले सुरु गऱ्यौँ। जमिन सम्बन्धी, जमिनको नक्साङ्कन, एक ढङ्गले माथिबाट एक्सरे नक्सा गरेर जमिनको माटोको अवस्था कस्तो छ भन्ने कुराको माटो परीक्षण, मेरो किता जस्ता कार्यक्रममा मार्फत कहाँ कसको जमिन कति छ कस्तो छ त्यो पत्ता लगाउने देखि लिएर सरकारी कार्यालयहरू वा एयरपोर्ट, होटल, विभिन्न बिजनेस ठाउँहरू, बिजनेस कम्प्लेक्सहरू, यी सबै ठाउँहरू र कार्यालयहरूलाई डिजिटलाइज गर्दै पेपरलेस बनाउने र त्यसै गरेर सूचना प्राप्त गर्ने जस्ता कार्यक्रमहरू चलाइए। यदि कति ठिक समयमा त्यो अभियान सञ्चालन गरिएको रहेछ भने त्यो अभियान यदि डिजिटल नेपालको अभियान सुरु नगरिएको भए कोभिड आउने बित्तिकै हाम्रो शिक्षा प्रणाली सबै ध्वस्त हुन्थ्यो, हाम्रा बालबालिका पढ्न पाउँदैन, स्कुल जाने स्थिति थिएन। अहिले त आम रूपमा भन्ने हो भने धेरै दुर्गम ठाउँहरू बाहेक जहाँ त्यस प्रकारको सेवा 4G पुगेको छैन वा त्यस्तो सेवा पुगेको छैन, त्यस्ता ठाउँहरूमा मात्रै हो, नत्र भने मोबाइलबाट पनि विद्यार्थीले पढ्न पाउँछन्, अनलाइन एजुकेसन। र यो हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अनेक क्षेत्रमा यस्तो समयमा हामीले समयमै सुरु गऱ्यौँ। हामीलाई कोभिड आउँछ भन्ने त थाहा थिएन, तर विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ थाहा थियो। त्यसै कारण हामीले डिजिटल नेपालका विभिन्न पक्षहरूलाई, त्यसको एउटा राष्ट्रिय रणनीति बनाएर विभिन्न पक्षहरूलाई अगाडि बढायौँ। त्यसमा जीविसको आफ्नो सूचना केन्द्र स्थापना गर्ने, जिल्लाभरिका विभिन्न प्रकारका तथ्य तथ्याङ्क जीविसले राख्ने र नागरिकहरूले आफ्नै मोबाइल एप्समा त्यो कुरा हेर्न सक्ने, जानकारी लिन सक्ने। अब हामीलाई भक्तपुरको अवस्था कस्तो छ भनेर यो किताब पल्टाइरहनु पर्दैन अथवा यो किताब बोकेर हिँड्नु पर्दैन। यो नबोकिकन मोबाइल त जहिले पनि हातमा हुन्छ। मोबाइलबाट अघि भनेको त्यो HTTPS/ अनि के भक्तपुर DCC Bhaktapur dot यस्तै यति टाइप गरेपछि अरू त्यसले देखाइहाल्छ। फेरि त्यति टाइप गरेपछि देखाउँछ। अथवा हामीले अब यस्तो किताब बोकिरहनु पर्ने अथवा कहाँ डाटा पाउने भन्ने समस्या त्यस्तो हुँदैन। हामी डाटाबाट देशलाई, जानकारीबाट देशलाई जोडिरहेका छौँ, ज्ञानबाट जोडिरहेका छौँ। कहाँको अवस्था के छ भन्ने कुराबाट, कहाँ के प्रगति भएको छ भन्ने कुराबाट, यस्ता इन्फर्मेसनहरूबाट, सूचनाहरूबाट देशलाई जोडिरहेका छौँ अथवा सूचना प्रविधिबाट देशलाई जोडिरहेका छौँ। र विभिन्न ठाउँका यस नगरपालिकाले गर्यो, यस जिल्ला विकास समितिले गर्यो, यस्तै जिल्ला समन्वय समिति यसले गर्यो भने अरूले पनि यस्ता कामहरू गर्छन्, विभिन्नले गरिरहेका छन्, नगरपालिकाहरूले गरिरहेका छन् र यस्ता सूचनाहरू सङ्कलन गर्ने कामहरू एक ठाउँबाट र सूचना सङ्कलन र सम्प्रेषण, सङ्कलन हुने बित्तिकै त्यो नागरिकको पहुँचभित्र पुग्यो। जिल्ला समन्वय समितिमा कलेक्सन हुने बित्तिकै त्यो नागरिकका हातमा पुग्यो। यस प्रकारको सुविधा हामीसँग कहाँ के छ भन्ने कुराका सुविधाहरू, यस्ता कुराहरूलाई प्रयोग गरेर हामी विकास र सुविधा, प्रत्यक्ष विकास र सुविधा, व्यापार र सुविधा, थुप्रै कुराहरू यसबाट, शिक्षा, स्वास्थ्य लगायतका अनेक कुराहरू यस्ता कुराहरूबाट प्राप्त गर्न सकिन्छ। त्यसकारण डिजिटल नेपालको कन्सेप्ट र क्याम्पेन अगाडि बढाइएको हो। म खुसी व्यक्त गर्दछु, आज विधिवत भक्तपुर जिल्ला समन्वय समितिले आफ्नो भक्तपुर दर्पण पुस्तिका पनि विमोचन गरेको छ, के के काम गरिएको छ भनेर, र सँगै भक्तपुरलाई डिजिटलाइज गर्ने सन्दर्भमा, डिजिटल भक्तपुरको सन्दर्भमा भक्तपुर सूचना केन्द्र यो आज उद्घाटन भएको छ। म खुसी भन्न चाहन्छु, यस सफलताका लागि बधाई भन्न चाहन्छु जिल्ला समन्वय समिति भक्तपुरलाई। विकास एक क्षेत्रमा मात्रै हुँदैन। मान्छे स्वस्थ भनेको हात मात्रै स्वस्थ भएर स्वस्थ हुँदैन, खुट्टा मात्रै स्वस्थ भएर स्वस्थ हुँदैन। मेरो छाती त ठिकै छ भनेर खुट्टा ठिक छैन भने स्वस्थ हुँदैन, टाउको ठिक छ भनेर ढाड ठिक छैन भने बिस्तारैबाट उठ्न सक्दैन, स्वस्थ हुँदैन। स्वस्थ हुनका, विकसित हुन वा समृद्ध हुनका लागि सबै क्षेत्रमा हामीले विकास गर्नुपर्छ। हाम्रो कृषिमा विकास हुनुपर्दछ, कृषिको आधुनिकीकरण हुनुपर्छ, त्यसको मसिनीकरण हुनुपर्दछ, त्यसको व्यावसायिकीकरण हुनुपर्दछ र त्यसलाई हामीले कृषि उपजलाई खान लायकको वस्तु उत्पादन गर्ने हिसाबले कृषिलाई विकास गर्नुपर्दछ। पशुपालनको क्षेत्र होस्, बागवानीको क्षेत्र होस्, मत्स्य पालनको क्षेत्र होस् अथवा पशुपन्छी पालनको क्षेत्र होस्, यी विविध क्षेत्रहरू हामीले त्यसै गरी विकास गर्छौँ। उद्योगहरू प्रदूषण रहित उद्योग, अबका उद्योग भनेको प्रदूषण रहित उद्योग, वातावरण अनुकूल, वातावरण मैत्री उद्योग। अब हामी हाम्रा इँटा कारखानाहरूलाई पनि आधुनिकीकरण गर्न खोज्छौँ र प्रदूषण रहित इँटाहरू निर्माण गर्छौँ। अहिले दुनियाँका विकसित देशहरूमा हाम्रो जस्तो ढङ्गले त्यो प्रविधिबाट होइन कि त्योभन्दा विकसित प्रविधिबाट इँटाहरू तयार गर्ने र हाम्रोभन्दा बलिया इँटाहरू तयार गर्ने र बिना प्रदूषण त्यस्तो हुने गरेको छ।
हेलो, भन्नु त।
हामी पनि त्यस्ता प्रदूषण रहित, प्रदूषण नभएका उद्योगहरूतर्फ जान्छौँ।
म यहाँ कार्यक्रम छु त, के भयो भन्नु को बोले? के भयो?
यो इँटाको क्षेत्र मात्रै होइन, अरू क्षेत्रमा हामी किसानलाई पनि आधुनिक प्रविधि, उद्यमीहरूलाई पनि आधुनिक प्रविधि, अनेक क्षेत्रका मानिसहरूलाई आधुनिक प्रविधिमा रूपान्तरण गर्छौँ, प्रविधि उपलब्ध गराउँछौँ र प्रविधि मैत्री बनाउँछौँ उनीहरूलाई।
कसलाई गरेँ? तपाईँ कल गर्ने अनि मलाई को बोले भन्नु।
त्यस ढङ्गले अगाडि जानुपर्दछ। कतिपय साथीहरूलाई लाग्न सक्छ, कतिपय मान्छेहरूलाई लाग्न सक्छ, प्रधानमन्त्रीबाट हटिसक्यो फेरि प्रधानमन्त्री जस्तो कुरा गर्छ, प्रतिपक्षको कुरा गरिराखेका छैन, देश विकासकै कुरा गरिराखेका छ, सरकारमा भए जस्तै भने देशभरिमा सबभन्दा बढी सरकारमा अहिले पनि हामी नै छौँ। नेकपा एमाले अहिले पनि देशभरिका सबभन्दा बढी सरकारमा नेकपा एमाले नै छ। अहिले नेकपा एमालेका एक्लै 14,098 जना स्थानीय जनप्रतिनिधि छन्, स्थानीय तहमा मात्रै 14,098 एक्लै एमालेका, र त्यति धेरै जनप्रतिनिधिहरू क्रियाशील छन्। अहिले पनि नेकपा एमालेका सङ्घीय संसद, सङ्घीय संसदमा सबभन्दा ठुलो पार्टी हो। तपाईँहरूले अलिकति नमिठो पनि मान्नुभयो होला, हिजो केही मान्छेहरू कोही समातेर घिसारिँदै, कोही समातेर घिसार्दै निर्वाचन आयोगमा पुगेका थिए, पार्टी छोडेका मान्छेहरू। केही मान्छेहरूले पार्टी छोड्नु नयाँ कुरा होइन। तपाईँ सधैँ हरियो देखिने रुख लगाउनुहोस्, तर पनि कोही कोही पात झरिराखेको हुन्छ, कोही कोही पलाइराखेको हुन्छ, पालुवा पनि पलाउँदै गरेको हुन्छ, कोही कोही पात पनि झर्दै गरेको हुन्छ। पातै नझर्ने, झर्दै नझर्ने रुख संसारमा हुँदैन, संसारमै हुँदैन, सोच्नु पनि अलिअलि पात झरेकै हुन्छ। त्यो सिलसिला नै हो। अब हामी अहिले प्राकृतिक हिसाबले रूपान्तरण हस्तान्तरण हुँदै जाने कुरा गरिरहेका छैनौँ, अकालगति झरेका पातहरूको कुरा गरिरहेका छौँ। यिनीहरू अस्वाभाविक ढङ्गले झरेका छन्। तर फेरि पनि अहिले हामीभन्दा दोस्रो पार्टीको स्थिति भनेको 61 सदस्य होला, हामी 100भन्दा बढी नै छौँ। तेस्रो पार्टी 48 जति होला, हामी त्योभन्दा अलिक डबलभन्दा बढी नै छौँ। प्रदेश सभा सदस्य अरू सबैको जोडेर एकातिर राख्दा एक तिहाई होला, दुई तिहाई सदस्य त लगभग हामी नै छौँ। तपाईँहरूलाई बताउँ, एक नम्बर प्रदेशमा होला 90को आसपास, 90को आसपासमा सम्पूर्ण सदस्य छ भने 52भन्दा बढी हामी नै छौँ। प्रदेश नम्बर यसमा बागमतीमा 110 सदस्य होला, 56मा हामी एक्लै छौँ, बढी नै होला। गण्डकीमा 60 होला, 28-29 हामी छौँ, अरू सबै मिलाउँदा होला 31-32 अरू मिलाउँदा होला, हामी एक्लै चाहिँ 28-29 छ। भर्खर शङ्कर पोखरेल हट्नुभएको छ, शङ्कर पोखरेल हट्नुभयो भने पनि त्यहाँ 80 जना जतिमा 39 हाम्रो छ, 41 अर्काको छ।
त्यही हो, सबै जोड्दाखेरि त्यति होला। हामी बराबर फेरि पनि छैन, आधाभन्दा बढी देशभरि जोड्दा हामी नै छौँ। कर्णालीमा 40, 40 मध्ये 20 हाम्रो थियो, 4जना भेट्नु गएर झरे, 16जना छ। सुदूरपश्चिमको सङ्ख्या 52जना, 52जना मध्ये 25जना हाम्रो एक्लै छ, अरू पार्टीहरूको 26-27 होला। अर्थात् हामी हरेक ठाउँमा प्रदेश नम्बर 2 मा हामी एक्लै अलिकति 50% भन्दा अलिकति कम छौँ, 2मा मात्रै, अन्यत्र सबै ठाउँमा भन्ने हो भने हामी बराबरीमा छौँ। त्यसर्थ म केन्द्रीय सरकारको मात्रै कुरा गरिरहेका छैन, स्थानीय तहका सरकार, प्रदेश सरकारहरू। त्यसकारण हामीले यो देश बनाउने उत्तरदायित्व फेरि पनि विधिवत केन्द्रीय सरकारदेखि अहिले हाम्रो हातमा एकछिन नभए भयो, एकछिन। तर देशभरि भन्ने हो भने राष्ट्र निर्माणको काममा हामी जुटिरहेकै छौँ। हाम्रो उत्तरदायित्व कम भएको छैन, अधिकांश ठाउँमा हामीले गरिरहेका छौँ। त्यसकारण किन प्रधानमन्त्री जस्तो नै कुरा गर्छ भन्ने ठान्नुभएको होला। म यो देश बनाउने देशको सबभन्दा ठुलो सबभन्दा जिम्मेवार पार्टीको अध्यक्ष भएको हुनाले त्यो हैसियतमा मैले त्यो जिम्मेवारी बोधका साथ नै बोल्नुपर्छ। धेरै अहिले म केही भन्न चाहन्न। यो देश हाम्रो हो। कहिले कहिले एकछिन ग्रहण लाग्ने भनेको तपाईँको टुकीमा कहिले आएर ग्रहण लाग्छ? टुकीमा त लाग्दैन नि। तपाईँले बालेको बल्बमा चिममा आएर ग्रहण लाग्छ? त्यहाँ पनि लाग्दैन। ठुलै शक्तिशाली नै छ भने ग्रहण लाग्छ। एमालेमा एकछिन अलिकति ग्रहण लागे जस्तो भएको छ। यो पनि एक थरी हो र विभिन्न थरी राहु केतु उल्का राम्ररी भन्दैछन्, एकै दिन लिएर एकछिन अलिकति बादल सिर्जना गरेका छन्, अलिकति सेलिएको छ, अलिकति ग्रहण लागे जस्तो भएको छ। यो केही होइन। फेरि पनि भन्न चाहन्छु, केही होइन। हाम्रो कर्तव्य हामीले भुल्नु हुँदैन। हामी दृढताका साथ राष्ट्र निर्माणको काममा अगाडि बढ्नेछौँ, अगाडि बढिरहेका छौँ। हाम्रो कसैसँग वैरभाव होइन, कसैसँग दुश्मनी गर्नु पनि छैन। हामीले देश बनाउनु छ, कसैलाई उठाउनु पछार्नु आदि इत्यादि केही पनि छैन। हामीले देश बनाउनु छ। द्रुपद देशमा अर्जुनले तल पानीमा भएको माछा, माथि टँगाइएको माछा तल पानीमा हेरेर माथितिर बाण हान्नुपर्ने, त्यसरी पानीमा हेरेर तल हेरेर बाण हान्नुपर्ने। त्योभन्दा पनि अर्को कथा छ, चरालाई निशाना गर्नुपर्ने। के देख्छौ भन्दाखेरि द्रोणाचार्यले सोध्छन्, तिमी के देखिरहेका छौ? रुख देख्छौ भन्दा देख्दिनँ भन्छ। रुखको हाँगो देख्दिनँ कि त्यो सानो रुखको डालो देख्दिनँ, त्यहाँ एउटा चरो छ नि त्यो पनि देखिरहेका छैन रुख भन्छ। चरो पनि देखेका छैन, छैन। चराको टाउको देखाएको छौ? छैन। के देखेका छौ त? चराको आँखो मात्रै देखिरहेका छु, जहाँ मैले निशाना गरेको छु। हामी त्यस्तै यो अरू रुख हेर्नुपर्ने, के हेर्नुपर्ने, हाँगा हेर्नुपर्ने, जरा हेर्नुपर्ने, डाला हेर्नुपर्ने, त्यतातिर छँदै छैन। हाम्रो ध्यान एक मात्र देशको विकासमा छ। सम्पूर्ण देश तपाईँ हाम्रै पालामा हामीले नै बनाउँछौँ, हामीले नै। म डाक्टर साहबहरू जो सम्मानित हुनुभएको छ उहाँहरूलाई फेरि एकपल्ट सम्मान गर्न चाहन्छु।
तपाईहरुलाई बधाई भन्न चाहन्छु। तपाईहरुलाई अझ बढी सम्मानित हुँदै जानुहोस्। तपाईहरुका कामले तपाईहरुप्रति सम्मान भाव जाग्दै जाओस्, तपाईहरुलाई सम्मानित गर्दै जाओस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। भक्तपुर नेपालको सबभन्दा सानो जिल्ला, यो सबभन्दा सानो जिल्ला छ। नेपालको नक्सामा हेर्दा साह्रै सानो जिल्ला छ, तर आकारमा सानो भएकोले ठुलो काम गर्न हुँदैन भन्ने होइन। फ्रान्स भनेको अल्गा अल्गै मान्छे हुने देश हो। त्यहाँको विश्व प्रसिद्ध नायक नेपोलियन बोनापार्ट 5 फिटभन्दा सानो पुड्के मान्छे थियो, सानो मान्छे, पुड्को मात्रै होइन जिउडाल पनि सानो फुच्चो देखिने नेपोलियन बोनापार्ट। चीनलाई आधुनिकताको बाटोमा लाने तङ स्याओपिङ अचम्म लाग्दो पुड्को थियो, सानो। लेनिन रुस त मोटा मोटा अल्गा अल्गा भएको देश हो, पातलो सानो जिउडाल। त्यसकारण यो आकार कत्रो छ भन्ने कुरा केही हुँदैन। यो सानो छ, यसलाई चिटिक्क पार्न सजिलो छ। ठुलो घर भयो भने सम्हाल्न गाह्रो हुन्छ, लिप्नु पोत्नु धुलो झार्नु पुछपाछ गर्नु अनेक पर्छ। सानो घर अलिक सजिलो हुन्छ। त्यस्तै यो भक्तपुर सानो छ, त्यसकारण आधुनिकीकरणको थोरैले पुग्छ, कृषिको आधुनिकीकरण थोरैले पुग्छ, उद्योगहरू नयाँ नयाँ यहाँ त्यस्ताहरू, यहाँ रोजगारीका अवसर पनि अलिक थोरै जनसङ्ख्यालाई, अरू ठुला ठुला जनसङ्ख्या भएका जिल्लाभन्दा थोरैलाई पुग्छ। लक्ष्मीप्रसाद देवकोटाले भनेको आँखा सानो हुन्छ, अझ आँखाको नानी सानो हुन्छ, मुटु सानो हुन्छ, मुटुको अझ धड्कन सानो हुन्छ। यस्तै साना साना चिजहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। भक्तपुर जिल्ला पनि अत्यन्त महत्त्वपूर्ण छ। यसलाई बनाउनु बिगार्नु अत्यन्तै सजिलो पनि छ। योसँग आधार छ, योसँग इतिहास छ, योसँग ऐतिहासिक गौरव छ। मैले धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, 1800 वर्षदेखि जति बेर अमेरिका त देशै थिएन, भूगोल थियो, अमेरिका भन्ने कसैलाई थाहा थिएन। त्यहाँका आदिवासीहरू जङ्गली जङ्गली युगमा थिए, विकासको त कुरै छोड्नु, त्यहाँ अक्षर पुगेका थिएन, अङ्क पुगेका थिएन, त्यस्तो अवस्थामा थिए। कुनै सहर त्यहाँ बनेको थिएन र पेरिस बनेको थिएन त्यस बेला, लन्डन बनेको थिएन त्यस बेला, युरोपका ठुला ठुला सहरहरू बनेका थिएनन् त्यस बेला। त्यस बेलादेखि इतिहासका उतार चढाव चाँगु नारायणले 1800 वर्षदेखि टाढामा उभिएर विकास, दुनियाँको उत्थान पतन, अनेक युद्ध, विश्वयुद्ध अनेक देखेर आएको छ। त्यो पुरानो इतिहास, त्यो पुरानो गौरव हामीसँग छ, जो अरूसँग छैन। हामीसँग थुप्रै कलाको जीवित सङ्ग्रहालय भनिन्छ, जीवित सङ्ग्रहालय भक्तपुर। यो बनाइएको सङ्ग्रहालय भन्दा स्वतः सङ्ग्रहालय, सिँगै सहर नै सङ्ग्रहालय, एउटा भवन विशेष होइन, हरेक भवन सङ्ग्रहालय, हरेक घर सङ्ग्रहालय, हरेक ढिकी सङ्ग्रहालय, हरेक कला सङ्ग्रहालय। त्यस्तो छ। हामीसँग संस्कृति छ, कला छ, आफ्ना चाडबाड छन्, आफ्ना पर्व छन्, आफ्ना विशेषता छन्, आफ्ना पहिरन छन्, अनेक चिज छन्। त्यस जगमा हामी, त्यस मौलिकतामा हामी त्यसलाई आधुनिक रूप दिन सक्छौँ र त्यसलाई विकाससँग जोड्न सक्छौँ, आधुनिकतासँग, विज्ञान प्रविधिसँग जोड्न सक्छौँ र यस ठाउँलाई इतिहासको गौरव बोकेको। मैले एयरपोर्टलाई बुटिक एयरपोर्ट बनाउने भनेका बेला भनेको थिएँ, इतिहास झल्किने र आधुनिकता टल्किने। भक्तपुर त्यस्तै हुनुपर्दछ, इतिहास झल्किने, आधुनिकता टल्किने। हाम्रो देश यस्तो हो जुन देशमा पानस हुन्छ। दुनियाँमा एक आध देश होला पानस दुई तिनवटा देश होला यो पानस हुने, बाँकी दुनियाँसँग छैन। जो अनेक कुराको प्रतीक मानिन्छ, अरूसँग छैन। हामीसँग पानस सामान्य कुरा हो र सामान्य कुरा हो यो इतिहास। दुनियाँमा धेरै कुरा हामीसँग छ, हामी सम्पन्न छौँ, हामी विकसित छौँ, अरूसँग त्यो कुरा छैन। धेरै विकसित छौँ, हामीसँग जे छ त्यो उनीहरूसँग छैन, उनीहरू लोभित छन्। अब हामीले हाम्रो देशलाई विज्ञान प्रविधिको प्रयोगबाट आधुनिकीकरण गर्दै अगाडि बढाउने काम गर्नुपर्छ। यस दिशामा आज जुन हामीले सूचना केन्द्र उद्घाटन गरेका छौँ, यो एउटा पल्ट हो। यस्ता कामहरूलाई हामीले अगाडि बढाउँदै जानुपर्छ र विकासका हाम्रा आकाङ्क्षाहरू हामी पुरा गर्न सक्छौँ। म यहाँका जनप्रतिनिधि साथीहरू र यहाँका विभिन्न सङ्घ संस्थामा क्रियाशील साथीहरू, सरकारी कर्मचारी साथीहरू, राष्ट्रसेवक मित्रहरू, जनप्रतिनिधि सम्पूर्ण साथीहरू, अभियन्ता साथीहरू र समाजलाई जागरुक बनाउन खटिरहेका सामाजिक जागरणका अभियन्ता साथीहरू, महिला जागरण र समानताका न्यायोचित ढङ्गले आवाज उठाएर हिँडेका साथीहरू लगायत सबैलाई आग्रह गर्न चाहन्छु, यस जिल्लालाई हामी एउटा नमुना जिल्ला गरौँ, सानो चिटिक्क परेको नमुना दृष्टान्त योग्य जिल्लाको विकास गरेर अगाडि जान सकौँ। शुभकामना गर्न चाहन्छु र फेरि एकपल्ट सबै सम्मानित साथीहरूलाई सम्मान व्यक्त गर्दै यस कार्यक्रमको आयोजनाका लागि जिल्ला समन्वय समितिलाई धन्यवाद दिँदै यहाँका सबै राजनीतिक दलहरू, सामाजिक कार्यकर्ता, अभियन्ता, जनप्रतिनिधिहरू सबै दलका विकास, यो ठाउँ हाम्रो ठाउँ हो, देश हाम्रो, विकास हाम्रो साझा कर्तव्य हो। यो साझा कर्तव्य पुरा गर्न हामी सबै एकजुट भएर लागौँ भन्ने आग्रह अनुरोध गर्दै आफ्नो भनाइ पुरा।